I'm very happy. मलाई धेरै खुसी भइरहेछ कि म यस्तो इन्टरनेसनल प्रोग्राममा जितेर आइसकेँ। मैले नेपालमा 2016मा लिटल स्टार जितेको थिएँ, 2017मा लिटल प्रिन्स एन्ड प्रिन्सेस, 2019मा मिस नेपाल जुनियर, त्यसपछि National Kids of the Year, अनि अहिले चाहिँ एसिया पेसिफिक लिटल प्रिन्सेस। केही हुन्न, अझै हार्डवर्क गर्नुपर्छ, अझै पढाइ गर्नुपर्छ। अर्कै डिफ्रेन्ट वेज हुन्छ त्यहाँ चाहिँ, इन्टरनेसनल हुन्छ, तर यहाँ चाहिँ अलिक नेपालको पारामा बनाउँछ। अब त्यो चाहिँ मेरो गोल हो, म चाहिँ त्यो पुरा गरेरै राख्छु। तर अब त्यो त फ्युचरको कुरा, अहिलेसम्म त थाहा छैन, तर मलाई लाग्छ म हुन्छु होला। सबैजना भन्छ यो नेपाल चाहिँ धेरै राम्रो देश हो, कस्तो युनिक छ, माउन्ट एभरेस्टको देश हो, अनि गौतम बुद्ध पनि जो बर्न भएको। धेरै ठाउँ घुमाइसक्छ, धेरै ठाउँ जस्तै फिलिपिन्स, इन्डोनेसिया, कतार, दुबई।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि यतिखेर मसँग तपाईँले देखिसक्नु भएको छ सानी नानी हुनुहुन्छ, थोरै हाइलाइटसम्म देखिसक्नु भएको छ, सानी नानी हुनुहुन्छ। नानीले चाहिँ ठुलो प्रगति गर्नुभएको छ। एसिया पेसिफिकको मिस एसिया पेसिफिकको लिटल प्रिन्सेस हुनुहुन्छ र नेपालमा थुप्रै इभेन्टहरूमा उहाँ विजेता बन्नुभएको छ। उहाँकै मुखारबिन्दबाट हामी सुन्नेछौँ। क्रिस्टिना खड्का, तपाईँलाई स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? नेपालमा के के जित्नु भएको भनिदिनुहोस् न।
मैले नेपालमा 2016मा लिटल स्टार जितेको थिएँ, 2017मा लिटल प्रिन्स एन्ड प्रिन्सेस, 2019मा मिस नेपाल जुनियर, त्यसपछि National Kids of the Year, अनि अहिले चाहिँ एसिया पेसिफिक लिटल प्रिन्सेस।
कतिको गाह्रो रहेछ एसिया पेसिफिक लिटल प्रिन्सेसको हुँदाखेरिको त्यसको कम्पिटिसन कतिको टफ थियो?
एकदमै टफ थियो, किनकि कति मान्छेहरू ठुल्ठुलो पनि थियो, अनि कति मान्छे डिफ्रेन्ट कल्चर अनि डिफ्रेन्ट ल्याङ्ग्वेजबाट पनि थियो नि त, धेरै टफ थियो। तर कन्फिडेन्ट त कन्फिडेन्टै थिएँ।
तपाईँ नेपालको भन्दाखेरि त्यहाँनिर कस्तो माहौल बन्यो? नेपालको चाहिँ मिस लिटल प्रिन्सेस हुँदै हुनुहुन्थ्यो होइन, नेपालले जित्यो भन्दाखेरि चाहिँ त्यहाँ माहौल कस्तो बनाएको थियो?
सबैजना एकदम ह्याप्पी भएको थियो, किनकि नेपाल आफ्नो कन्ट्रीले जित्यो भनेर, अनि सबैजना धेरै ह्याप्पी भएको थियो, अनि एक्साइटेड पनि थियो किनकि हाम्रो नेपालबाट यस्तो इन्टरनेसनल प्रोग्राममा गएर यस्तो जित्यो भनेर।
के भन्ने विचार छ पछि?
अब पछि गएर म बिजनेस लेडी अनि सोसियल वर्कर।
तपाईँले यो जित्नुभएको ताजको लागि त अहिले हेर्दाखेरि सरस्वती हेर्दाखेरि त भोलि गएर नायिका हुनुपर्ने मान्छे होइन, तर बिजनेस लेडी बन्ने अनि त्यसपछि सोसियल वर्कर बन्ने भन्नुभएको छ। कोबाट प्रेरणा पाउनुभयो यसरी?
म सानोदेखि हुँदै सानो सानो बालिका जो काम गरिरहेछन् अहिले पढ्नेको उमेरमा, अनि कति बुढा मान्छेहरू आफ्नो मम्मी बाबाले छोडेर अर्फनेजमा हालिदिएको, उनीहरूलाई देखेरै म इन्सपायर भएको।
भोलि गएर चाहिँ नायिका बन्ने सपना छैन?
छैन।
तपाईँ त डान्स पनि राम्रो गर्नुहुन्छ, आर्ट पनि गर्नुहुन्छ होइन, धेरै विधामा तपाईँ त पोख्त हुनुहुँदो रहेछ होइन?
यस।
अब अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि नाच्न मन लाग्ने अनि आर्ट गर्न मन लाग्ने अनि यस्तै इभेन्टमा चाहिँ आयोजना भयो भने पार्टिसिपेट हुने, विनर पनि भइहाल्ने होइन?
यस।
यति धेरै सफलता प्राप्त गर्दा चाहिँ कतिको खुसी हुनुहुन्छ?
I'm very happy. मलाई धेरै खुसी भइरहेछ कि म यस्तो इन्टरनेसनल प्रोग्राममा जितेर आइसकेँ।
हजुर। अनि मम्मी बाबाले के भन्नुहुन्छ, कतिको सपोर्ट छ?
मम्मी बाबाले भन्नुहुन्छ तिमी धेरै हार्डवर्क गरिरहेको छौ, यसै हार्डवर्क गरेर सबैमा यसरी नै हार्डवर्क गर, अनि झन् अझै ठुलो भऊ।
अझै ठुलो हुनुपर्छ, ठुलो बन्दैन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यस। अब ठुलो बन्नलाई आफ्नो पर्सनालिटी बनाउनुपर्छ, कन्फिडेन्ट राख्नुपर्छ, सबैमा आफ्नो गोल राखेर त्यो गोललाई पुरा गर्नुपर्छ।
तपाईँले कतिको पुरा गरे जस्तो लाग्छ?
मैले आजसम्म त सबै पुरा गरिसकेँ। अब म पढेर अनि अझै हेल्प गरेर अझै मान्छेहरूलाई हेल्प गरेर मेरो गोल पुरा हुन्छ।
अहिले चाहिँ कतिमा पढिराख्नु भएको छ?
अहिले चाहिँ म ग्रेड 6मा पढिरहेको छु।
ग्रेड 6मा पढिराख्नु भएको छ। अब बिस्तारै पढ्दै पनि जानुपर्छ अनि त्यस पछाडि बिस्तारै यस्ता इभेन्टहरूमा पार्टिसिपेट हुनुपर्छ होइन? घरबाट भन्दा पनि स्कुलबाट चाहिँ कसरी टाइमलाई म्यानेज गरिराख्नु भएको छ?
अब टाइम म्यानेजमेन्ट गर्न त सिक्नुपर्छ। अब यो चाहिँ इयरमा एकचोटि मात्रै हुने हो, दिनदिनै त हुने होइन। त अब मेरो बिदा हुन्छ, बिदामा अब ट्राई गर्ने, नत्र भए स्कुल सकेपछि अब होमवर्क गरेपछि अब टाइम मिलाएर गर्ने।
गीत गाउन आउँछ?
आउँदैन।
आउँदैन है, त्यो चाहिँ आउँदैन होइन? अनि त्यस पछाडि कतिको इभेन्टहरूमा पार्टिसिपेट हुनुहुन्छ? जस्तो स्कुलमा हुने डान्समा त भइहाल्यो होइन, अन्य कुराहरू पनि छ, वक्तित्व कला, हाजिरी जवाफहरू,
अनि इभेन्टमा चाहिँ म स्विमिङ गर्छु। स्विमिङमा चाहिँ म धेरै राम्रो छ। म चाहिँ धेरै स्विमिङ गरिरहेको छु। मेरो सबभन्दा फेभरेट स्पोर्ट्स चाहिँ स्विमिङ हो।
स्विमिङ हो।
त्यसपछि म इन्स्ट्रुमेन्ट बजाउँछु, पियानो बजाउँछु। त्यसपछि पियानो बजाउँछु। अहिले चाहिँ मैले सिकिरहेको छु गिटार बजाउन, तर पर्फेक्ट चाहिँ भएको छैन। त्यसपछि म बास्केटबल नि अलिअलि खेल्छु, त्यसपछि त्यही हो आर्ट्समा कम्पिटिसन गर्छु।
तपाईँले स्विमिङ गर्नुभएको, बास्केटबल खेलेको सबै हेर्न हामी स्कुलै आउनुपर्ने। कुन स्कुल हो तपाईँको?
मेरो सिङ्गापुरमा रेजबो इन्टरनेसनल स्कुल।
सिङ्गापुरमा। सिङ्गापुरमा पढ्नुहुन्छ तपाईँ?
यस।
सिङ्गापुरमा कस्तो छ माहौल, कस्तो छ त्यहाँको मौसम?
राम्रो छ, अलि त्यहाँ फ्रेस छ, त्यसपछि सबैजना राम्रो छ त्यहाँ।
सिङ्गापुरमा पढिराख्नु भएको छ, कहाँ कहाँ घुम्नु भएको छ सिङ्गापुरको ठाउँ थाहा छ?
सिङ्गापुर धेरै गएको छु।
सन्तोषा जानुभएको छ? सन्तोषा आइल्यान्ड।
गएको छु।
त्यस पछाडि मेरिना बाइसन जानुभएको छ?
गएको छु। मेरिना बे सान्ड्स पनि गएको छु।
जानुभएको छ। अनि कतिको ट्रेनमा घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ त्यहाँ?
धेरै रमाइलो गर्छ मामु बाबा, हामी जहिले पनि युनिभर्सल स्टुडियो नत्र बिच जहिले पनि गइरहेको छ।
सिङ्गापुरमा चाहिँ बाबा के गर्नुहुन्छ?
बाबा बिजनेस छ बाबाको वर्ल्ड वाइड।
के बिजनेस गर्नुहुन्छ?
बाबाको एउटा इन्टरनेसनल बुकिङ लाइक एउटा बुकिङ छ, त्यहाँ चाहिँ बुक गर्न मिल्छ फ्लाइट्स अनि होटल्स पनि गर्न मिल्छ।
भनेपछि एउटा अनलाइन राम्रो बिजनेस गरिराख्नु भएको छ सिङ्गापुरमा।
बाबा। यस, होइन सिङ्गापुर होइन, वर्ल्ड वाइड।
तपाईँ वर्ल्ड वाइड गर्नुहुन्छ तर अफिस चाहिँ सिङ्गापुरमा छ। तपाईँ सिङ्गापुरमा पढ्न पाउनु भएको छ, अहिले नेपालमा पढिरहेका विद्यार्थीहरूभन्दा त तपाईँ लकी हुनुहुँदो रहेछ होइन?
तर सबैजना लकी छ आफ्नो ओन वेमा।
तपाईँ चाहिँ नेपाली पढ्न आउँछ?
आउँछ अलिअलि, मामुले सिकाइसिन्छ, दादाले सिकाइसिन्छ।
अलिअलि कसले सिकाउनुहुन्छ? दादा कति वर्षको हुनुभयो?
दादा 21 इयर्स हो कि 23 हो?
आम्मा, त्यति धेरै ठुलो हुनुहुन्छ?
होइन, मेरो कजन दादा।
ए, कजन दादाले। अनि तपाईँको अरू को को हुनुहुन्छ घरमा?
मेरो घरमा भान्जु होइसिन्छ। एक्चुली भान्जु चाहिँ माइजू हो, म मायाले भान्जु भन्छु। त्यसपछि मामा होइसिन्छ, दिदी होइसिन्छ, आन्टी होइसिन्छ, त्यसपछि मामु, बाबा, म, दादा अनि दुईवटा कुकुर छ।
सबैजना हुनुहुन्छ। दुईवटा कुकुर। कुकुरलाई कतिको माया गर्नुहुन्छ?
धेरै गर्छु।
तपाईँ भेज कि नन भेज?
ननभेज।
नन भेज। के मनपर्छ फेभरेट?
मलाई मासु मनपर्छ।
मासु मनपर्छ? के को बढी मासु खानुहुन्छ?
म मटन खान्छु, मामसँग चाहिँ मटन, त्यसपछि नर्मलमा चाहिँ चिकन खान्छु।
चिकन खानुहुन्छ। अब नेपालमा अब कहिले आउने सम्भावना छ तपाईँहरू?
अब म आइरहेको छु सिङ्गापुरमा, अब मेरो बिदा भइहाल्छ नि त, 1 मन्थ नत्र भए 2 मन्थ्स नत्र भए कहिलेकाहीँ विक विकमा हुन्छ। म नेपाल आइरहेको छु, नत्र भए छोटो बिदा छ भने म त्यहीँ सिङ्गापुरमै घुमेर बस्छु।
अब त्यहाँ चाहिँ कतिजना हुन्छ नेपाली स्टुडेन्टहरू चाहिँ कतिजना पढ्नुहुन्छ तपाईँको स्कुलमा?
नेपाली स्टुडेन्ट छ आधी, 10% होला।
10%। तपाईँको क्लासमा कतिजना हुनुहुन्छ?
मेरो क्लासमा त 4जना छ।
4जना हुनुहुन्छ। सिङ्गापुरमै बिजनेस गर्ने
होइन, 4 होइन, 3जना, म अनि मेरो दुईवटा साथी।
त्यही दुईजना साथी हुनुहुन्छ। तपाईँहरू त्यहाँ बोल्दा चाहिँ नेपालीमै बोल्नुहुन्छ होइन साथीहरूसँग?
कहिलेकाहीँ त अरूहरू कस्तो ल्याङ्ग्वेजमा बोल्छ जस्तो लाग्छ, तर हामी सबैजना इङ्ग्लिसमै बोल्छौँ।
कतिको ट्यालेन्टेड बच्चाहरू पढ्नुहुन्छ त त्यहाँ? जस्तो सिङ्गापुर भनेपछि त बढी चाइनिज विद्यार्थीहरू हुन्छन् होइन?
ट्यालेन्टेड छ, सबैजना ट्यालेन्टेडै छ।
तपाईँ कतिको ट्यालेन्टेड हुनुहुन्छ पढ्नमा?
म नि ट्यालेन्टेडै छु। मेरो
त्यो त ग्रेड सिक्सको कुन कुन नम्बर छ तपाईँको त्यहाँ?
फर्स्ट सेकेन्ड।
फर्स्ट सेकेन्ड हुनुहुन्छ। सेकेन्ड हुँदा चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ?
केही हुन्न, अझै हार्डवर्क गर्नुपर्छ, अझै पढाइ गर्नुपर्छ।
हार्डवर्क गर्नुपर्ने जस्तो बुझ्नुहुन्छ। अब तपाईँ त भोलि गएर समाजसेवै गर्ने भन्नुभएको छ होइन?
यस।
तपाईँले सिकेका कामहरू चाहिँ अधुरै रहने भए।
हजुर?
तपाईँले सिकेका कामहरू अधुरै
होइन, अझै होइन, यो पनि लाइफको पार्ट हो, यो एउटा लेसन हो। यो गरेन भने अझै लेसन्स पढ्न पाउँदैन।
हो। तपाईँ सबैभन्दा बढी कसलाई चाहिँ माया गर्नुहुन्छ?
म सबैलाई माया गर्छु, फर्स्ट मेरो मामा बाबा, त्यसपछि फ्यामिली, सबैलाई,
सबैलाई माया गर्नुहुन्छ। सबैभन्दा नजिकको चाहिँ को छ फ्यामिलीमा?
सबैजना, मामु बाबा,
सबैजना बाबा। सबैभन्दा बढी चाहिँ यो गर्नुपर्छ यो गर्नु हुँदैन भनेर कसले सम्झाउँछ?
मामु।
मामुले। मामुलाई कति माया गर्नुहुन्छ देखाउन सक्नुहुन्छ?
धेरै गर्छु, यति धेरै।
यति धेरै माया गर्नुहुन्छ होइन? अब सिङ्गापुरमा यहाँको नेपाली स्कुल जानुभएको छ? सिङ्गापुरमा त पढिराख्नु, नेपाली स्कुल पनि पढ्नु भएको छ गएर?
पढेको छु।
कति फरक पाउनु भएको छ यहाँ र त्यहाँ?
त्यहाँ चाहिँ अलि स्टडिजको डिफ्रेन्स हुन्छ। त्यहाँ चाहिँ हामी अर्कै स्टाइलले पढिन्छ, तर यहाँ चाहिँ अर्कै स्टाइलले हुन्छ।
अर्कै स्टाइल अर्कै स्टाइल भनेर बुझाउन सक्नुहुन्छ?
मतलब त्यहाँ चाहिँ अलि हामी कम्प्युटर्समा गर्छौँ, त्यसपछि पढाइ गर्छौँ, त्यसपछि तर अर्कै डिफ्रेन्ट वेज हुन्छ। त्यहाँ चाहिँ इन्टरनेसनल हुन्छ, तर यहाँ चाहिँ अलिक नेपालको पार्टमा पढाउँछ।
अब के इभेन्टमा सहभागिता जनाउने मन छ? जस्तो नेपालमा त जुनियर मिस नेपालको ताज पनि पहिरिसक्नु भएको छ, अनि एसिया पेसिफिकको मिस प्रिन्सेस पनि जितिसक्नु भएको छ होइन? अब केमा छ? मिस वर्ल्डमा जाने सपना कतिको छ? नेपालमा फेरि मिस नेपाल भिड्ने पछिको ठुलो सपना छ कि छैन?
अब त्यो त फ्युचरको कुरा, अहिलेसम्म त थाहा छैन, तर मलाई लाग्छ म हुन्छु होला, जान्छु होला।
हुन्छु होला। कन्फ्युज हुनुभएको हो क्या?
हजुर, होइन, त्यो त अब फ्युचरको कुरा हो, थाहा छैन अब के हुन्छ, म जान्छु कि जान्न, तर मलाई जान्छु जस्तो लाग्छ।
कन्फ्युज हुनु। मम्मी बुवाले चाहिँ के भन्नुहुन्छ त, जानुपर्छ भन्नुहुन्छ?
मामु जहिले पनि भन्छ अब जान मन छ भने जाऊ, नजान मन छ भने नजाऊ।
तपाईँ सबैभन्दा बढी डान्स गर्ने गीत चाहिँ कुन हो?
खोइ चेन्ज भइरहेको छ।
चेन्ज भइरहन्छ। त्यो गीत बज्दा पनि के अरे टाउको मुन्टोहरू हल्लाइरहनुहुन्छ।
कहिलेकाहीँ मेरो खुट्टा त जहिले गरिरहेको हुन्छ, कहिलेकाहीँ हात पनि चल्छ, तर खोइ तर गीत सुन्न चाहिँ मलाई राम्रो लाग्छ।
भोलि गएर समाजसेवी या त बिजनेस वुमेन हुनु भएन भने चाहिँ के भन्नुहुन्छ त? ल,
अब त्यो चाहिँ मेरो गोल हो, म चाहिँ त्यो पुरा गरेरै राख्छु, तर गर्न सकेन भने म सबैलाई हेल्प गरेर बस्छु, नत्र भए केही आर्ट्स गर्छु, नत्र भए डान्स गर्छु।
हिरोनी बन्छु भन्ने चाहिँ छैन,
अब खोइ त्यो त अब अहिलेसम्म चाहिँ विचार गरेको छैन।
विचार गर्नु भएको छैन। विचारमा पक्कै पनि लेडिज वुमेन बन्ने मन छ होइन, बिजनेस वुमेन होइन?
यस,
कसको प्रेरणा, तपाईँ को चाहिँ बिजनेसम्यान लेडी देखेर चाहिँ प्रेरणाको स्रोत मान्नुहुन्छ उहाँलाई?
सबभन्दा मोस्टली चाहिँ माई बाबा, त्यसपछि मामु, किनकि उहाँ धेरै काम गर्नुहुन्छ मलाई यहाँसम्म ल्याउनको लागि, त्यही भएर।
यहाँसम्म ल्याउनको लागि ठुलो कसरत गर्नुभएको छ उहाँहरूले।
बाबाले धेरै गर्छ, मामुले पनि धेरै गर्छ।
तपाईँ त सबै भाग्यमानी हुन्छन् भन्नुभएको छ, तर अरूभन्दा तपाईँ भाग्यमानी किन भन्नुहुन्छ? किन होला, किन म भाग्यमानी छु जस्तो लाग्छ भन्नु त?
I थिङ्क म भाग्यमानी छु, किनकि गडले मलाई यहाँसम्म ल्याउनु भयो, मलाई कति इभेन्ट जिताउनु भयो, त्यही भएर।
प्रभुले यहाँसम्म ल्याउनु भएको
प्रभुले यहाँसम्म ल्याउनु भएको छ मलाई, अनि धेरै माया गर्नु पनि हुन्छ प्रभुले मलाई।
छ हो, माया गर्नुहुन्छ। अब चाहिँ ठ्याक्कै नेपालमा चाहिँ को को हुनुहुन्छ आफन्तहरू?
मेरो आफन्त नेपालमा सबैजना छ, मेरो आमा होइसिन्छ, बुवा होइसिन्छ, दाइ दिदी सबैजना नेपालमा होइसिन्छ, कोही कोही अस्ट्रेलिया नत्र भए अमेरिकामा छन्, तर मोस्टली सबैजना मेरो फ्यामिली नेपालमै हुनुहुन्छ।
तपाईँ भोलि गएर बिजनेस लेडी कहाँको भन्ने? म सिङ्गापुरको कि अस्ट्रेलियाको कि नेपालको?
मलाई वर्ल्ड वाइडको बिजनेस लेडी बन्न मन छ।
वर्ल्ड वाइडको। नेपालको नाम पनि बिजनेस लेडी भएर चम्काउने मन छ होइन, नाम कमाउने पनि मन छ आफ्नो, आफूसँगै आफ्नो देशको नाम पनि अलिकति अगाडि बढोस् भन्ने चाहना होला। अब नेपालको भन्दाखेरि तपाईँ कहाँको भनेर सोद्धाखेरि त्यहाँको साथीभाइहरूले तपाईँलाई चाहिँ हुन्छ नि, क्लासको साथीहरू, स्कुलको साथीहरूले म चाहिँ नेपालको हो भन्दाखेरि नेपाल भन्ने देश छ भनेर चिन्नुहुन्छ, चिन्नुहुन्न?
सबैले चिन्छ, तर कोही कोही छ उनीहरूलाई चाहिँ नेपाल भन्ने थाहा छैन, तर सबैजना भन्छ नेपाल यहाँ पर्छ, नेपाल एसियामा इन्डियाको नजिक, सबैजनाले भन्छ।
सबै जानकार हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ हुने ठुल्ठुलो इभेन्टहरूमा कसरी सहभागिता जनाउनुहुन्छ? कुनै इभेन्टमा आफू नेपाली कल्चरहरूको नृत्य गर्नुभएको छ, जस्तो गुन्यु चोलो लगाएर कुनै गीतमा डान्स पर्फर्म गर्नुभएको छ?
एक्चुली त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने एक दिन हुन्छ, लाइक इयरमा वान्स हुन्छ, आफ्नो कल्चर हुन्छ। त्यसपछि त्यहाँ चाहिँ के भन्नुपर्छ भने आफ्नो लेहेङ्गा ल्याएको छ नत्र लेहेङ्गा लाउने, नत्र भए केही ल्याएको छ भने आफ्नो कल्चर ड्रेस लाएर फ्यासन सो हुन्छ हाम्रो।
फ्यासन सो हुन्छ। फ्यासन सोमा चाहिँ पक्कै पनि आफ्नो कल्चर देखाउँदाखेरि अब नेपालीहरूको त डिफ्रेन्ट हुन्छ, त्यो हेरेर चाहिँ के के भन्नुहुन्छ त्यहाँको व्यक्तित्वहरूले?
सबैजना भन्छ यो नेपाल चाहिँ धेरै राम्रो देश छ, कस्तो युनिक छ, माउन्ट एभरेस्टको देश हो, अनि गौतम बुद्ध पनि जो बर्न भएको।
त्यो बुझाइराख्नु पर्दैन उहाँलाई, उहाँहरूलाई थाहा छ।
थाहा हुन्छ, मोस्टली सबैजनाले थाहा हुन्छ कि त्यहाँ नेपाल भनेको चाहिँ माउन्ट एभरेस्टको ठाउँ हो, सबैलाई थाहा छ त्यो चाहिँ।
अब सिङ्गापुर कहिले फर्किनु हुँदैछ?
अब 1 मन्थ पछि,
1 मन्थ पछि। लामो छुट्टी रहेछ होइन?
2 मन्थ्सको थियो, 1 मन्थ भइसक्यो।
2 मन्थ्स थियो। कहाँ कहाँ जानुभयो यो 1 मन्थमा घुम्नलाई? कहाँ कहाँ जानुभयो नेपालमा?
1 मन्थमा हामी गोकर्ण गयौँ, धेरै ठाउँ गयौँ, यहीँ नेपालमा काहीँ मेरो साथीको घरमा पनि धेरै ठाउँ गइसक्यौँ हामी।
धेरै ठाउँ गइसक्नु। यो भ्यालीभन्दा बाहिर जानुभएको छ? पोखरा जानुभएको छ?
गएको छु, तर यो ब्रेकमा चाहिँ गएको छैन।
जानुभएको छ? यो ब्रेकमा चाहिँ जानुभएको छैन। अनि मामी बुवालाई चाहिँ घुमाउन लानु भनेर भन्नुभएको छैन?
भन्छु तर कहिले फ्री टाइम हुँदैन, नत्र भए कहिले हामी के हुन्छ त्यही भएर।
अहिलेसम्म चाहिँ बाबा मम्मीले कहाँ कहाँसम्म घुमाउन लानु भएको छ?
धेरै ठाउँ घुमाइसक्छ, धेरै ठाउँ जस्तै फिलिपिन्स, इन्डोनेसिया, कतार, दुबई, धेरै ठाउँ घुमाइसक्यो।
फिलिपिन्स पनि जानुभयो, इन्डोनेसिया पनि जानुभएको छ, दुबई पनि जानुभयो होइन?
गइसक्यो, गइसक्यो।
सबभन्दा मन परेको ठाउँ?
मलाई सबभन्दा मनपर्छ, सबै मनपर्छ,
सबै मनपर्छ। नेपाल मन पर्दैन?
मनपर्छ, सबभन्दा मनपर्ने नै नेपाल हो।
सबभन्दा मनपर्ने नेपाल हो। नेपालको कुन ठाउँ मनपर्छ घुमेमध्ये?
घुमेको मतलब मलाई सबभन्दा मनपर्ने चाहिँ नगरकोट हो, त्यसपछि मलाई पोखरा नै धेरै राम्रो लाग्छ।
धेरै रमाइलो लाग्छ। अनि सिङ्गापुरमा बसेर फिलिपिन्सतिर, इन्डोनेसियातिर जाँदाखेरि के के गर्नुभयो?
हामी बिचमा जान्थ्यौँ। हामी जहिले पनि डिज्नील्यान्ड नत्र भए युनिभर्सल स्टुडियो नत्र भए कहीँ कहीँ त्यहाँको मेन प्लेसेस नत्र भए घुम्न ठाउँ बाबा मामु जहिले पनि मलाई लिएर गइसिन्छ।
इन्डोनेसिया कुन कुन ठाउँ जानुभएको
इन्डोनेसियाको हामी बालीमा गएको थियौँ लास्ट टाइम।
छ? बाली जानुभएको थियो। फिलिपिन्सको
खोइ मैले नामै बिर्सेँ।
मनिला जानुभयो?
गएको छु होला।
गएको छु होला। ओके, धेरै धेरै धन्यवाद, समय दिनुभयो। यति राम्रो सानो उमेरमा धेरै राम्रो काम गरिराख्नु भएको छ, सिङ्गापुरमा पढेर आफ्नो कला संस्कृतिलाई अगाडि बढाइराख्नु भएको छ। भोलिको दिनमा तपाईँको सोचेको, तपाईँले सम्झिनु भएको जस्तै तपाईँ बन्नुहोला। तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you.